दर्शकबिन, यहाँलाई स्वागत छ स्मार्ट न्युज नेपालमा। आज हामी यस शान्तिनगर स्थित मिन भवनमा रहेको निसाय सेवा सदनमा उपस्थित छौँ। यो एक वृद्धाश्रम हो र यहाँ रहनुभएका बेसहारा आमा र बुवाहरूसँग केही उहाँहरूका रमाइला घटनादेखि लिएर केही दुःखद घटनाहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु।
आमाको नाम चाहिँ?
शान्ता भण्डारी,
आमाको घर चाहिँ कता हो नि?
रानीपोखरीको छेउ
रानीपोखरी हो? यहीँ काठमाडौँ नै हो घर?
हो।
अनि घरमा कतिजना हुनुहुन्छ?
अब कतिजना भन्नु, कतिजना छन्, कतिजना छन् घर। अब घर छोडेर आएपछि जतिजना बस्यो के पर्छ।
कति वर्ष पुग्नुभयो आमा?
म यहाँको 9.5 भयो।
9.5 वर्ष भयो। ए, अनि हजुरको छोराछोरी छैनन्?
छैन,
छैनन्? बिहे भइसक्यो?
भयो।
ए, बिहे भइसक्यो। अनि
बिहे भएर त छोराछोरी भए, छोराछोरी पनि आफूभन्दा पहिले गए,
छोरा? ए, अनि श्रीमान?
श्रीमान पनि गए, छोराछोरी पनि गए, एक्लै पारे। अनि हेर कहाँ जाने।
कति वर्ष पुग्नुभयो हजुरको? वर्ष कति भयो उमेर?
मेरो 92 पुगेँ।
92 पुगिसक्नुभयो। ए, अनि त्यसपछि गएर कोही आउँदैन, आफन्तीहरू कोही आउँदैनन् भेट्न लागि?
कहिले कहिले मन परे आउँछन् नि।
मन परे आउँछन्?
उनीहरूको फुर्सद लिएर सम्झेर आउनु पऱ्यो नि।
हजुर हजुर। ए। अनि हजुरलाई कसले ल्याइदियो यहाँ? कसले थाहा पाएर आउनुभयो?
साथीहरूले ल्याइदिन्छ नि।
साथीहरूले? हजुरको साथीहरूले? ए, अनि हजुरको माइत चाहिँ कहाँ हो आमा?
मेरो माइती सीता पाइला।
सीतापाइला। अनि माइतीमा अझै पनि हुनुहुन्छ दाजुभाइहरू?
दाजुभाइ एउटा भाइ छ, अरू कोही छैन।
ए, भाइ आउनुहुन्न भेट्नलाई? भाइ आउनुहुन्न भेट्नलाई?
सके पो आउन। अब 80 वर्ष पुगिसक्यो, अब दमको रोग छ, ऊ सक्दैन म सक्दिनँ।
म भाइ 80 वर्ष पुगिसक्नु भयो होइन? ए, अनि त्यसपछि गएर आमा चाहिँ, अनि हजुरले कति वर्षमा बिहे गर्नुभएको आमाले?
मेरो 11 वर्ष,
11 वर्षमा बिहे गर्नुभएको। अनि हजुरको छोराछोरी कति वर्षमा भए?
15-16 वर्ष।
अनि सबै बितिसक्नु भयो छोराछोरीहरू पनि?
गए गए,
अनि श्रीमान पनि
श्रीमान पनि गए, सबैजना गए।
के भएर जानुभएको?
अब बोलाए गए।
ए, अनि हजुरलाई दसैँमा कहाँ जानुहुन्छ? यहीँ बस्नुहुन्छ कि बाहिर जानुहुन्छ?
कहाँ जाने बाहिर?
माइत जानुहुँदैन? लिन आउनुहुन्न
माइत जानु सके पो जानु, अब कहाँ पाएर जानु।
कहीँ? यहीँ रमाइलो लाग्छ,
अब जानु रमाइलो पनि छ, खुट्टा चल्दैन, यहीँ बस्यो खायो।
बस्यो खायो है। भनेपछि यहीँ त हजुरलाई यहीँ रमाइलो लागिरहेको छ।
रमाइलो मान्नु पऱ्यो नि।
9.5 वर्ष भयो यहाँ आउनुभएको है।
रमाइलो नलागेर के गर्ने, कहाँ जाने।
आमाको नाम?
सूर्यमाया श्रेष्ठ।
सूर्यमाया श्रेष्ठ। अनि आमा कति वर्ष पुग्नुभयो?
83।
80 पुग्नु भइसक्यो। अनि आमाको घर यहाँ यता घर चाहिँ
घर यहीँ भयो घर।
यहीँ भयो घर चाहिँ। अनि हजुरको अहिले छोराछोरी हुनुहुन्छ कि हुनुहुँदैन?
छोरी छैन, छोरा एउटा छ। बालकको बेला त बिरामी भएर खुट्टा बलियो छैन, बौद्धमा पसल थाप्नु आएको छ।
हजुर। ए, अनि छोराछोरी भेट्न आउनुहुन्छ?
आमाको मुख हेर्ने बेला त्यसले पनि खुट्टा दुख्छ, आमाको मुख हेर्ने बेला आउँछ, पछि आउँदैन।
ए, अरू बेला चाहिँ आउनुहुन्न। अनि दसैँ तिहारमा आउनु हुँदैन?
हजुर,
दसैँ तिहारमा आउनु हुँदैन?
दसैँ कहिले आउँछ कहिले आउँदैन। नातिले दिन पठायो प्रसाद। छोरा पोहोरमा अपरेसन गरेको न यसपालि के भित्रको के झिक्नुपर्छ, आउनु सक्दैन, नातिले टिका पठाइदिएको।
ए, नाति आउन छ, नाति भर्खर जन्मेको छ नाति?
होइन, यहाँ आउँछ भनेको त्यो नानी जस्तो भयो,
ए ए
सानो नानी, सानो एउटा।
ए ए अनि यहाँ आउनुभएको चाहिँ कति भयो यो ठाउँमा आउनुभएको चाहिँ?
13 वर्ष भयो।
13 वर्ष भइसक्यो अहिले।
पुसमा आएको, पुस नाग्यो, भादो नागेर 13।
अनि यहाँ चाहिँ हजुरलाई कसले ल्याइदिनु भएको?
आफै आएको।
आफै आउनुभयो भक्तपुरदेखि?
अनि बच्चा छ छोराको, कोही एउटा दुईवटा तिनवटा कोठा लिनु सक्दैन, एउटा कोठाले म यहाँ
ए ए ए अनि हजुरलाई छोराछोरीसँग बस्नु मन लाग्दैन?
लागे। के गर्नु, कोठा यो दुईवटा तिनवटा कोठा लिनेले गाह्रो छ, एउटा कोठा बच्चा छ। अनि म यहाँ
दसैँ चाडबाडमा जानु मन लाग्दैन घर?
पहिला पहिला गयो, अब लडेर म पनि जानु सक्दैन, हिँड्नु सक्दैन। ढाड दुख्छ, ढाड दुख्यो, खुब घुँडा दुख्छ, गयो।
ए हजुरलाई सन्चो छैन? ए यहाँ चाहिँ एकदम रमाइलो लागिरहेको छ।
हजुर,
यहाँ एकदम रमाइलो लागिरहेको छ।
लडे भन्छ नि, राम्रै भन्नुपर्छ नि। जन्मको घर पनि छोडेर आयो, कर्मको घर पनि छोडेर आयो, के गर्नु,
अनि हजुरको श्रीमानको घरमा चाहिँ को को हुनुहुन्थ्यो?
कोही छैन। म आएको बेला सासू बर्खी छ, ससुरा गयो, ससुरा गयो, उनी कोही छैन। बुढाको एउटा दाइ छ अरे, त्यो पनि पहिला गयो अरे, त्यो पनि 18 सालमा बितेको।
हजुर हजुर हजुर।
छोरा एक वर्षमा, एक वर्ष 3 महिनामा बाउ गएको 18 साल। के गर्नु,
अनि त्यसपछि गएर हजुरको अनि बिहा कति वर्षमा भयो आमा?
20 वर्षमा बिहा गरेको, 20 वर्षमा बिहा गरेको, दुईवटा छोरा पायो।
हजुर
एउटा 3 महिनामा खस्यो, त्यो सानो एउटा बाँकी छ, त्यो पनि 3 महिनामा बिरामी भएर खुट्टा एउटा बलियो छैन, अनि बौद्धमा पसल थापेको छ।
हजुर हजुर। ए ए ए अनि छोरी छैन आमाको?
छोरी छैन।
ए ए बिहा चाहिँ कति वर्षमा भयो अरे आमाको?
20 वर्षमा बिहा गरेको, 5 वर्षमा गयो बुढा।
अनि फ्यामिली अनि भूकम्पले गरेर
होइन, बिरामी भएको।
सबैजना आफ्नो श्रीमानदेखि लिएर छोराहरू पनि बिरामी हुनुभयो।
छोरा पहिला बिरामी भएको, अनि खुट्टा त्यस्तो भयो, अनि 1 वर्ष बिरामी भयो, बुढा गयो। सम्पत्ति पनि सिद्धियो, मान्छे पनि सिद्धियो।
श्रीमानले के काम गर्नुहुन्थ्यो?
व्यापार
व्यापार गर्नुहुन्थ्यो। माया गर्नुहुन्थ्यो? याद आउँछ?
के गर्नु,
अनि चाडबाडमा घर जानु चाहिँ मन लाग्दैन आमालाई?
अब घरै छैन, के कहाँ जाने।
छोराको घरमा कहिलेकाहीँ?
छोराको घरमा बुहारीले कमाएको घर हामीले कहाँ पाउँछ।
हजुर।
डेरा बसेको पहिला, अनि
अनि हजुर, अनि हजुरको माघी विवाह भएको कि?
त्यस केमा
हजुरको माघी विवाह भएको होइन?
के माने
विवाह, हजुरको विवाह
खोइ थाहा छैन।
थाहा छैन आमालाई।
पहिलाको मान्छे।
आमाको नाम?
पातली मगर।
कति वर्ष हुनुभयो आमा?
म 83 वर्ष।
83 वर्ष हुनुभयो। कति वर्षको उमेरमा यहाँ आउनु भएको हजुर?
म 68 सालमा चाहिँ यहाँ आएको।
68 सालमा चाहिँ यहाँ आउनुभएको? कति वर्ष चाहिँ कति पुग्यो यहाँ बसेको चाहिँ? बस्नु थाल्यो 8-9 वर्ष भइसक्यो।
बसेको 8-9 वर्ष भयो।
अनि आमाको घर चाहिँ कहाँ आउने?
मेरो यतै बानेश्वरतिरै हो घर, होइन अब डेरा गर्दै बस्दै जाने।
ए बानेश्वरतिरै हो। ए छोराछोरीहरू त्यही डेरामा बस्नुहुन्छ?
छैन,
छैनन् छोराछोरीहरू नै?
3टा छोरी छोरी थियो, मरे।
ए ए ए अनि हजुरको श्रीमान
उहाँ पनि जानुभयो।
उहाँ पनि जानुभयो? ए ए अनि यहाँ चाहिँ हजुरलाई कसले ल्याइदिनु भएको?
म आफै चिनाएको थिएँ र अनि यहाँको सदस्यले चिनाएको थिएँ होइन, अनि त्यसै अब दुःख सुख कुरा गरेर आयो।
हजुर, दुःख सुख कुरा गर्नुभयो आउनुभयो। अनि हजुरको अहिले माइतमा घरमा कोही हुनुहुन्न आफन्तहरू?
मेरो माइती त चाबेल हो, माइती त होइन, कोही पनि छैनन् बा, कोही पनि छैनन्, छैन।
हजुर, कोही पनि हुनुहुन्न? कोही भेट्न आउनुहुन्न हजुरलाई?
फेरि छोरीको छोरी साउतापट्टिको छोरीको छोरी आउँछ
सौता पनि छ हजुरको?
छ
दुईवटा हजुरको श्रीमानको दुईवटा बिहा भएको हो?
चारौटी।
चारवटा बिहा भएको। हजुर चाहिँ कुन चाहिँ साइली हो?
म साइली,
मिलेर बस्नुहुन्थ्यो?
खै कोही पनि हामी कहाँ आएको होइन, बाहिर बाहिरै।
ए बाहिर बाहिरै। हजुरको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो?
पुलिसमा जागिर थियो।
ए पुलिसमा जागिर थियो। अनि बाहिर बाहिरै श्रीमतीहरू थियो चारजना। हजुरलाई थाहा थिएन आमा?
छैन, जेठी चाहिँ थाहा छ, माइली पनि थाहा छैन।
अँ
साइली म कान्छी उसमा छ के
तपाईँ अनि कान्छी?
पेप्सी कोला
पेप्सी कोलामा हुनुहुन्छ। अनि उहाँ भेट्न आउनुहुन्छ?
आउँदैन, सौता किन आउँथे नि,
आउनुहुन्न? माया लाग्दैन अब सौदा भए पनि है।
हामी पनि जाँदैन, ऊ पनि आउँदैन। बुढोको बरखेमा त आइन, किरा भन्नु त आइन।
अनि बुढाको बर्खेमा हजुर क्रिया यहीँ बस्नुहुन्छ?
म पशुपतिमा
पशुपति जानुहुन्छ? तपाईँहरूलाई यहीँबाट लगिदिनुहुन्छ?
होइन, छोराले लिन आएको, सौताको छोरो छ नि त।
ए छोरा, ए सौदा आमा चाहिँ आउनुहुन्न अनि छोरा चाहिँ आउनु।
सौता पहिला गएको,
ए फेरि सौदा, ए
चारवटा पाँचवटा छोरछोरी छोडेर पहिला गएकी जेठी, जेठीको छोरछोरी छ, छोरा एउटा छ, छोरी दुईवटा छ जेठी।
ए हजुर आउनुहुन्छ भेट्नलाई उहाँहरूले? त्यही के श्रीमानको बर्खेमा आउनुहुन्छ?
आउँछ
ए ए ए ए अनि हजुरको अब चाडबाडमा के गर्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
यहीँ बस्ने नि, कहाँ यहीँ रमाइलो, जहाँ बस्यो उहीँ रमाइलो बा,
यहीँ रमाइलो लाग्छ आमाहरूलाई? ए ए ए ए जहाँ बस्यो उहीँ रमाइलो होइन? अनि अहिले हजुरको स्वास्थ्य स्थिति कस्तो छ? राम्रो छ?
राम्रो छ।
राम्रो छ है?
राम्रो।
यहाँ एकदम रमाइलो लागेको छ तपाईँलाई?
त्यही ग्यास्ट्रिक छ होइन, प्रेसर छ,
हजुर। ग्यास्ट्रिक प्रेसर छ?
आँखाको अपरेसन दुई फेर गरेँ,
हजुर। त्यस्तो अरू केही छैन?
प्रेसर दम अब सबैलाई छ नि त त्यो त, एउटा एउटा रोग नहुने त मान्छे छैन नि।
त्यो त हो। अनि
लडेर अलि लङ्गडो छु क्या,
ए ए ए ए ए ए खुट्टाहरू चल्दैन आमाको?
अलिकति यो देब्रे खुट्टा चल्दैन।
ए ए ए ए ए ए अनि त्यसपछि आमा हजुर जवानीमा कतिको दुःख गर्नुभयो? दुःख सुख
खै
याद छैन?
दुःख त परेकै थाहा छैन मलाई।
हो?
हो, अब जन्मेर पनि मावलामै हुर्केर बसेको, मावलामा प्यारो गर्थे,
हजुर
बाबा आमा घरमा चाहिँ त्यही 2-3 वर्ष बस्यो।
हजुर।
दुःख भने केही काटिनँ है मैले।
काट्नु भएन, दुःखै काट्नु भएन है? अनि कति वर्षमा बिहे भयो आमाको?
मेरो 17 वर्ष,
17 वर्षमा बिहे भयो। अनि छोराछोरीहरू कति वर्षमा पाउनुभयो?
भर्खर 19 वर्षमा जेठी छोरी पायो, माइली छोरी 21 वर्षमा, साइली 24 वर्षमा
19। हजुर हजुर। 47 24 वर्षमा। अनि उहाँहरू सबै बित्नुभयो?
बितेको।
ए ए ए ए हजुरको अनि बिहा गरेको घर चाहिँ कहाँ थियो?
रामेछाप
रामेछाप। तपाईँ यहाँ के अरे यहाँबाट बिहा गरेर रामेछाप जानुभएको?
होइन, यहीँ नै बसेको।
ए ए ए ए
कहिलेकाहीँ वर्षमा त्यसो चाडबाडमा जान्थेँ नि।
हजुर हजुर। हजुरको माघी विवाह?
हजुर हो,
माघी विवाह गर्नुभएको हजुरले? ए ए ए ए अनि आमा अब हजुर यहाँ बस्नुभएको छ, अब घरमा बस्नुभएको आमाहरूलाई के सल्लाह गर्न चाहनु?
घरमा को पनि कोही छैन, एउटा नन्दा छ बिहे नगरिकन बस्या।
होइन, हजुरहरू यहाँ बस्नुभएको छ, तपाईँलाई रमाइलो लागेको छ होइन? अब यहाँ आफ्नो आमाहरू घरमा बस्नुहुन्छ नि त आमाहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कोही दुःख पाएको हुनुहुन्छ नि?
खै कोही पनि छैनन् दुःख पाएको, एउटी नन्दा छन् होइन, अरू कोही पनि छैन।
हजुर
उही कान्छा ससुरा जेठो ससुराहरूको सन्तानहरू छन्।
हजुर
हाम्रोपट्टिको देवर एउटा छ यहीँ बानेश्वरतिरै, देवर देउरानी, देवरको एउटा छोरो थियो, छोरो मऱ्यो, छोरी दुईवटा छ देवरको।
हजुर हजुर हजुर। त्यही हो आमा, त्यही यति मात्रै हजुरको फ्यामिली नै यति मात्रै, परिवारको सदस्यहरू नै यति मात्रै हुनुहुन्छ अब?
यति नै हो, नभएको कुरा बढी गर्नु हुँदैन।
ए हुनुहुँदैन आमा। नाति नातिना कोही पनि भेट्न आउनुहुन्न?
के सौतापट्टिको छोरीको छोरी आउँछ कहिलेकाहीँ।
कहिले काहीँ भेट्न आउनुहुन्छ? ए ए ए ए हवस् त आमा, ल धन्यवाद।
धन्यवाद।
हे ऋषि कोही दिन घुम्दै जाँदा मर्त्यलोकमा पुगेछु नि, देखी साह्रै मोहित दुखी पापी रोगीहरू सब। को गरिदेला यिनको सानो उपायद्वारा पार हो। यही इच्छाले दर्शन गर्न आइथे प्रभु आज्ञा हो। गौतम व्रत भन्छु ऋषि कृपा गरी प्रभु आज्ञा हो। ऋषि कृपा गरी प्रभु आज्ञा हो। व्रत छ एउटा अतिशय श्रेष्ठ, स्वर्ग र मर्त्यमा छैन प्रभु, स्वर्ग र मर्त्यमा छैन प्रभु। यो पापी रोगी बस्ने ठाउँ, यो बस्ने ठाउँ रहेछ। यो मर्त मण्डल यस्तो रहेछ। अब परिहाल्यो।
हजुरको नाम?
कहिले रुन्छु कहिले हाँस्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनको सुख सम्झिन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु। यस्तो बस्ने ठाउँ छ। राम भजो श्याम भजो कृष्ण भजो रे, गोविन्द भजो गोपाल भजो राम भजो रे। नारायण प्रभु। अब यस्तो जुनी आयो, जुनीले के गर्यो?
हजुरको नाम?
विष्णु कुमारी अधिकारी हो।
विष्णु कुमारी अधिकारी हो।
तिन परिवार हो, तिन परिवार हो अधिकारीको।
3 परिवार हुनुहुन्छ? ए ए ए। अनि
राम्रो छ, राम्रो छ।
हजुर कति वर्ष भयो, कति वर्षको हुनुभयो?
बहन्न जहाँ हरिको कथा सुधा, छैनन् भौतहरू जहाँ मुरारीका, एगेसको एक जहाँ हुँदैन, स्वर्गै होस् तापनि बस्नु छैन। प्रातःकाल दिन रात भजनै गरी, मर्ने बेला प्राणकण्ठ सम्झँदै हरि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कति बसौ घरको कामैमा, लैजाऊ प्रभु वैकुण्ठ धामैमा, लैजाऊ प्रभु वैकुण्ठ धामैमा। आनन्द हो आनन्द आनन्द हो आनन्द हो, भूमिका आनन्द हो आनन्द हो। आनन्दले लैजाऊ, अब अर्को चाहिँदैन क्या।
अझै जाने बेला भएको छैन आमा, अझै बस्नुपर्छ, अझै हेर्नुपर्छ।
हामी हिजो 84 पूजा गरी हाम्रो
तपाईँको 84 वर्ष भयो,
अझ बढी भइसक्यो,
अझै बढी भइसक्यो। हजुर नाम?
भनिहालेन अहिले। ल विष्णु कुमारी अधिकारी, परिवार थर तिन तिन
अधिकारी के हो? ए विष्णु कुमारी अधिकारी भन्नु होइन? 3 छोरा 3 जहान। ए अनि कहाँ घर चाहिँ कता यता हजुरको?
यता धुलिखेल दाप्चा, काभ्रे धुलिखेल दाप्चा भनेपछि तिनैवटाले बोल्छ के हो।
धुलीखेल हो? अँ काभ्रे। अँ अँ
धुलिखेल काभ्रे भने नि हो, धुलिखेल दाप्चा भने नि हो, त्यो काभ्रे धुलिखेल भने नि हो, त्यो एउटै हो कि।
अँ अँ। अनि हजुर यहाँ आएको कति भयो?
4 वर्ष
4 वर्ष मात्रै भएछ। अनि कति लाइक अनि तपाईँ चाहिँ यहाँ कसरी आउनुभयो, कसले ल्याइदिनु भयो यहाँ?
खुट्टा टेकेर आएँ कि के
खुट्टा टेकेर आउनुभयो? कोही कसैको मार्फत आउनुभयो कि आफै एक्लै जानेर आउनुभयो?
त्यस्तै। नाना थरीको पीडाद्वारा हुन्छ पीडित दुखित आऊ, त्यो के के दुःखले के के भएर आयो होला है, झ्याउ सोध्छ नि फेरि।
हजुरको कुराहरूले अरू धेरै आमाहरूलाई सन्देश पुग्छ नि त, त्यही भएर हजुर दुःख गर्नुभएको अरू आमाहरूले पनि सुन्नुहुन्छ, हामीले सुन्छौँ, हामीले तपाईँहरूकोबाट सिक सिक्छौँ, त्यसैको लागि हामी तपाईँहरूको माझ आएको हो नि त आमा। भोलि पर्सि तपाईँ हामी जस्तै तपाईँहरूलाई जस्तै दुःख नपरोस्, तपाईँहरूको जस्तै दुःख सम्झेर हामीले पनि केही गरौँ, आँट लागोस्।
आँसु बहन्छ, आँसु बहन्छ, चित्त निरन्तर रोइरहन्छ, आँसु बहन्छ, छाती चिरिन्छ,
चित्त निरन्तर रोइरहन्छ, कहिले हाँस्छ कहिले रुन्छ कहिले के हो, त्यो प्रभुले जे जे अराउँछ त्यही गर्छ।
हजुर शिवजीको भक्त हो के मान्नुहुन्छ? ओम शान्ति ओम मान्नुहुन्छ?
अब आयो त्यो भिडियो क्यामेरामा, त्यो आउँछ,
हजुर के आउँछ?
त्यही सिलुक आउँछ।
श्लोक आउँछ? आउँछ आमा, तपाईँ सबै आउँछ। ल भयो आमा है। अरू केही भन्नु मन छ?
भयो, अब बोल्नै सक्दैन, धम्कीले कहाँ जानु।
दम छ?
कहिले कपाल यो जैरे नेपाल बरु पर्वत रमाइलो, जाउँ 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 नेपाल कोर कपाल, जाउँ जाउँ नेपाल कान्छी जाउँ जाउँ नेपाल। नेपालमा गएर के गर्नु? नेपाल गयो कपालसँगै, बर्मा गयो कर्मसँगै। त्यो कालो झाँक्रो खिचेर मात्रै के गर्नु? त्यो अनेक थोक रोगन लाएर त्यो कपाल
यो कलर गरेको के कहिले यस्तै कपाल हो?
कलर पारेको क्या, कलर। त मैले 50 सालदेखि यतापट्टि जन्मनेले यस्तो लाउँदैनन्, 50 सालदेखि उतापट्टि जन्मनेले त्यो बुढ्यौलीको हुन्छ त्यस्तै लाउँछन्, आफू जस्तो हुन्छ त्यस्तै लाउँछन्। 50 सालदेखि यतापट्टि जन्मिया मान्छेले त्यस्तै लाउँछन् त अनि के गर्ने? अब फेसन जान्नु परेन।
जान्नु पर्यो नि।
ऊ मधेसीहरू त्यस्तो थारूहरूको सेतो लाउँथे, दमाईले रातो कालो लाउँथे, भोटेले भिन्दै लाउँथे। 4 वर्ण 36 जात बनाएर त्यस्तो अब अहिले 4 वर्ण 36 जात बनाए। बनाएपछि अब कलीमा मान्छेलाई अलि गाह्रो भएछ। अनि त्यस्तै गरिएछ कि अहिलेसम्म होइन,
हजुरको बिहा कति वर्षमा भयो?
समय नै त्यस्तै हो। अहिले भन्नै हुँदैन तपाईँहरूलाई। अहिले 22 25 वर्ष 40 वर्षको मान्छेको बिहे गरे हुँदो रहेछ काठमाडौँमा।
गर्दैन मामा,
हाम्रो 7-8 वर्ष भएपछि राख्नै हुँदैन, अलेख भयो भन्थ्यो।
राख्दै हुँदैन भन्थे।
कुरो गर्नै हुँदैन, मिल्दैन के, फेसन मिल्दैन के कुरा गर्दा।
हो होइन, केही फरक पर्दैन आमा, केही हुँदैन, बोल्दा हुन्छ।
परमधामको भूमिका, अब परमधाम जाने बेलामा गतिलो आउँदै आउँदैन
त्यस्तो अहिले जाने बेलै भएको छैन।
अब कति वर्ष भन्छ कसले स्याहार गर्ने?
अझै यहीँ छ नि, यहाँ हाम्रो यहाँ उसको सदस्यहरू, यहाँ सरहरू, यो सेवा केन्द्रको अध्यक्ष।
कसले सरहरूले आएर गुजो दिँदैन, यहाँ घुटी चल्दैन, आँखाले देख्दैन, कानले सुन्दैन, जिउराले बोल्दैन। 52 सालमा गएको कि।
52 सालमा म जन्मेको सालमा जानुभएको रहेछ। म पनि 52 सालमा जन्मेको।
52 सालमा गएको हो।
अँ
उहाँ भन्छ नि, ठिक छ।
भन्छ भन्छ।
अनि त्यति गरी गएपछि उहाँ दर्शन नगरी गरी आयो भएन, आफ्नो मान्छेले छोडेर हिँड्यो। अनि फेरि मान्छे उठाउँदै उठाउँदै अनि गर्दै गर्दै मान्छे छाम्दै गरेर पुगेर ल्याए। अनि पशुपतिमा ल्याएर छोडिदियो।
पशुपतिमा ल्याएर छोडिदियो हजुरलाई। अनि त्यसपछि यहाँ चाहिँ कसरी आउनु?
पशुपतिबाट अर्को मान्छेले ल्याइदियो। अनिखेरि त्यो बेला भक्तपुरसम्म गाडी थियो, अनिखेरि हिँडेरै गयौँ।
हिँडेर जानुभयो एक्लै?
अरू मान्छे थिएन त।
ए पशुपतिमा कति वर्ष बस्नुभयो? कति बस्नुभयो पशुपतिमा चाहिँ कति बस्नुभयो?
हजुर, आज आयो भोलि गयो कि
ए ए ए पशुपति छोडिदिएर अनि यहाँ आउनुभयो पछि पल्टाएर।
होइन। त्यो त आफ्नै घरमा गयौँ कि।
ए आफ्नै घरमा।
त्यो बेला त अब दाप्चा, धुलिखेल दाप्चामा घर थियो नि त।
अँ
त्यो घर भत्किवरी भएपछि हो त्यता छोडेर हिँडेर यता बहिनीको घर आएर बसेको थियौँ, त्यताबाट यहाँ आएको।
ए भुइँचालो पछि आउनुभयो यहाँ? ए ए ए हजुरको नाम?
मेरो प्रेम उप्रेती।
हजुर यहाँको चाहिँ?
म चाहिँ यहाँ प्रशासकीय अधिकृतको रूपमा काम गर्दै आएको छु विगत 27 वर्षदेखि भइसक्यो भएको र त्यहाँदेखि काम गर्दै गर्दै अहिले प्रशासकीय अधिकृत नाम दिएको छ।
हजुर हजुर 27 वर्ष भइसक्यो यो स्थापना भएको।
अब वास्तवमा म चाहिँ अब यो आमाहरूलाई हेर्ने एउटा गोठालो भनौँ न, एउटा सेवकै रूपमा हो, यो अधिकृत सधिकृत भन्दा पनि त्यसकै रूपमा छु।
हजुर हजुर हजुर
र यो निस्सहाय सेवा सदन चाहिँ 2048 सालमा स्थापना भएको हो। यो स्थापना हुनुको एउटा रिजन चाहिँ मेन रिजन रहेको छ 46 सालभन्दा अगाडि यो जनआन्दोलन भन्नुभन्दा अगाडि हाम्रो नेपालमा 3वटा संस्थाहरू मात्रै दर्ता भएको थियो। एउटा पशुपति वृद्धाश्रम 2034 सालमा दर्ता भयो र 44 सालमा परोपकार भन्ने संस्था दर्ता भयो र त्यस पछाडि विश्रान्ति मन्दिर भन्ने धनकुटामा छ, त्यो संस्था एउटा दर्ता भयो।
हजुर हजुर हजुर
त्यो संस्था दर्ता भए पछाडि चाहिँ के आयो भनेदेखि एउटा न्युजमा पनि त्यतिखेर न्युजहरू च्यानलहरू थोरै थिए, गोरखापत्र संस्थानमा चाहिँ एउटा ठुलै परिवारको व्यक्तिहरूले लगेर देवघाटमा खोलाको किनारमा आमा बुवालाई छोडेको भन्ने न्युजहरू आएपछि यहाँको फाउन्डर अध्यक्ष भनेको सगुन शाह हुनुहुन्छ।
हजुर हजुर
उहाँले एउटा 13 जनाको टिम लिएर यो संस्था स्थापना गर्नुको सोच चाहिँ उहाँकै हो।
हजुर
अनि उहाँले चाहिँ अब बच्चाहरूको काम गर्ने त धेरै संस्थाहरू छन्, तर वृद्धको काम गर्ने संस्थाहरू चाहिँ अब यसरी वृद्धहरूले दुःख पाइरहेको, कसैले खोलामा लगेर राखेको, यस्तो छोडेको भएपछि खोल्नु पर्यो भन्ने सोच राखेर यहाँ चाहिँ त्यतिखेर खाली जमिन थियो, यो चाहिँ सरकारी जमिनै हो र खाली जमिनमा चाहिँ वडासँग स्वीकृति लिएर उहाँले चाहिँ एउटा वृद्धाश्रम खोल्ने भनेर चाहिँ यस ठाउँलाई चाहिँ लिनुभयो र 13 जनाको एउटा कमिटी उहाँले गठन गर्नुभयो।
हजुर हजुर
संस्थापक सदस्य हाम्रो हुनुहुन्छ।
हजुर।
अहिले संस्थापक सदस्यमा हाम्रो दुई तिनजना मात्रै बाँकी हुन्, 13जनामा हाम्रो संस्थापक सदस्य जीवितमा चाहिँ
14 जनाबाट 13 जनाबाट। हजुर
सगुन शाह भइहाल्नुभयो, अनि करुणा गोविन्द श्रेष्ठ, प्रयागमान श्रेष्ठ, अनि जीवनलाल श्रेष्ठ,
हजुर हजुर हजुर।
यति मात्रै अहिले जीवित हुनुहुन्छ भनौँ न। अरू यो सरकारी जमिन नै हो।
ए, यो जग्गा चाहिँ तपाईँको सरकारी नै भन्नुभयो?
यो बागमतीले चाहिँ पुलको लागि अधिकरण गर्दाखेरि यो जमिन खाली भयो, अधिकरण गरेको रहेछ। पहिला मुद्दा पनि पऱ्यो, हामीले 10 वर्ष मुद्दा लड्यौँ।
ए ए ए ए हजुर
यो जमिन व्यक्तिले खान खोजेको थियो। पहिला 46 सालमा चाहिँ बागमती कार्यालयमा चाहिँ यो मौजात दिएको चाहिँ चलेको रहेछ।
हजुर हजुर।
त्यसले गर्दा अब व्यक्तिले हामी पाउँछौँ कि भनेर दुई दुईवटा मुद्दा पऱ्यो। अनि त्यसमा पुनरावेदन अदालतदेखि लिएर सर्वोच्चसम्म मुद्दा जित्यो हामीले, संस्थाले नै मुद्दा।
ए ए ए यो सरकारले नै तपाईँलाई यो ठाउँमा दिएको हो?
यो सरकारले भन्दा पहिला यो खाली जमिन नभए त्यतिकै थियो, व्यक्तिहरूले यसो कमाएर खाने थियो।
हजुर
त्यसमा चाहिँ उहाँले त्यो सोच राखेपछि एउटा उहाँ चाहिँ अब एकदम बच्चैदेखि नै समाजसेवा क्षेत्रमा आफूमा जानुभएको व्यक्ति सगुन शाह हुनुहुन्छ।
हजुर। उहाँ हजुर हजुर
अनि उहाँले सोच राख्नुभयो अनि एउटा टिम बनाउनु भयो।
हजुर
त्यो टिम बनाएर चाहिँ अनि संस्था रजिस्ट्रेसन चाहिँ 47 सालमै यो सुरुवात भयो र विधिवत दर्ता चाहिँ 48 सालमा दर्ता भएर अनि स्थापना डेटलाई चाहिँ 48 साल नै हामीले राख्यौँ।
हजुर। ए, भनेपछि यो अहिले अफिसकै नाममा दर्ता छ?
यो नाममा दर्ता हामीले माग्यौँ। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा हामीले यो संस्था पाऊँ भनेर कमलप्रसाद श्रेष्ठ हाम्रो त्यहाँको सचिव हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो फाउन्डरै हुनु, उहाँले चाहिँ नापीमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ संस्थाकै नाममा दर्ता गरौँ भनेर प्रयास गर्नुभयो सडक विभागले।
हजुर
अनि पछि शारदा प्रसाद दाहाल त्यतिखेर सचिव हुनुहुन्थ्यो। अनि यहाँ अध्यक्षज्यू र उहाँ मिलेर उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ लाल पूर्जाको लागि चाहिँ प्रयास भयो।
हजुर।
तर निर्णय भएर चाहिँ यो जमिन आउनुपर्ने ठाउँमा 4 र 5 साबिक भनेर लेखिएको ठाउँमा उताको जमिन चाहिँ आयो कि निर्णय भएर भवन बनेको चाहिँ आएन, उतापट्टिको आयो, उतापट्टिको आयो।
ए ए ए ए ए ए अनि
अब त्यताको आयो ठिकै छ, वृद्धाश्रमको लागि नै आयो।
हजुर।
अब यताको जमिन पनि लिनु पर्यो भन्ने बित्तिकै मुद्दा पर्यो।
ए,
अनि मुद्दा परेपछि 10-12 वर्षसम्म त्यतिकै
मुद्दा गर्ने चाहिँ वरिपरि बासिन्दाहरू हुनुहुन्छ कि?
मुद्दा गर्ने छन्, अहिले नाम नभनौँ टेलिभिजनमा होइन।
हजुर हजुर।
अब तिनै जसको साबिक जसको नाममा अधिकरण भएको थियो त्यसैको नाम बोकेर चाहिँ मुद्दा गर्न आए व्यक्तिहरू, अरू व्यक्ति आए र पछि मुद्दा उनीहरूले हारे।
ए हजुर। ए
अब प्रमाण त सरकारसँग लाल पूर्जा थियो र अर्को कुरो चाहिँ के रह्यो भन्दाखेरि हदम्याद त उनीहरूको गुज्रिएको थियो।
हजुर। ए
त्यसले गर्दाखेरि पनि प्रमाण उता जलेको भए पनि सरकारले चाहिँ मुद्दा जितेर एउटा वृद्धाश्रम चाहिँ रह्यो।
हजुर
त्यसमा पनि होडबाजी चलाएको थियो।
हजुर
यो वृद्धाश्रम र अनि वडा प्रहरी कार्यालय कुन भन्ने भने पारिपट्टि प्रहरी कार्यालय छ नि, त्यतिखेर रत्न शमशेर जबरा चाहिँ आइजिपी हुनुहुन्थ्यो।
हजुर। प्रहरीका। ए हजुर।
रत्न शमशेर जबरा चाहिँ हाम्रो अध्यक्षज्यूको भाइ भन्ने, म त्यहाँ बनाउँछु कार्यालय भन्दाखेरि हत्तपत्त त्यतिखेर अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँले चाहिँ सुराटै ल्याएर चाहिँ प्रधानमन्त्री ल्याएर यो चाहिँ शिलान्यास गरिहाल्नुभयो। अनि शिलान्यास गरिसके पछाडि अब म प्रहरीको गाडी यताउता घुमो, प्रहरीलाई त उतापट्टि पनि मिल्छ, अब वृद्धाश्रमलाई त मिल्दैन भनेर अब बुढाबुढीको दुःख भनौँ न, अब उहाँहरूको पीडालाई चाहिँ एउटा सम्झेर एउटा टिम मिलेर चाहिँ यो स्थापना गर्यो।
ए हजुर
त्यतिखेरै दाता पनि उदयलाल श्रेष्ठ, दाता हाम्रो शिवगोपाल रिसाल यहाँले सुन्नु पनि भएको होला, उहाँको बुबा होमप्रसाद भन्ने हुनुहुन्थ्यो र उहाँको साथी उदयलाल श्रेष्ठ, अनि उहाँले पनि एउटा केही दान गर्छु भनेर खोजिराखेको बेला त्यतिखेर 10 लाख रुपियाँ, त्यतिखेरको 48 सालको 10 लाख रुपियाँ, 10 लाख रुपियाँ भने अहिले कति होला त्यसको मूल्य भन्नु।
हजुर। हजुर हजुर हजुर। ए हजुर। 48 सालको 10 लाख रुपियाँ। हजुर, धेरै छ।
त्यो 10 लाख रुपियाँ उहाँले दान दिएर तल्लो भवन र तल्लो भवन बन्यो र अनि यो पर्खाल लगाउने कामहरू सबै चाहिँ त्यसरी चाहिँ भयो।
हजुर। ए
र अनि त्यस पछाडि विभिन्न नेपाली दाताहरूको सहायताबाट माथिल्लो तल्लो बन्यो। त्यस पछाडि त्यस्तै गर्दाखेरि वडा कार्यालय र दाताहरूकै सहायताबाट अर्को तल्लो बन्यो।
हजुर।
अनि यो पनि दाताहरूको र केही सांसद कोषको पैसा पनि यहाँ परेको छ।
ए
प्रकाशमान सिंहको अनि कल्याणी रिजाल र राधेश्याम चाहिँ हाम्रो सांसद हुनुहुन्छ, उहाँको पैसा र अनि सबै पब्लिककै पैसा छ कि एक एक रुपियाँ जति पनि जनता पैसा जनता हुनुहुन्छ।
हजुर हजुर। ए
यो टेलिभिजनबाट उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यति माया गरेर यति स्नेह गरेर दाताहरूले सहयोग गर्नुभएको छ। यो जनताले नै पालेको जनताकै संस्था हो यो।
हजुर, सरकारबाट आउँदैन थियो।
सरकारबाट हामीलाई सुरुमा 1 लाख रुपियाँ दिएको थियो, त्यहाँबाट 2 लाख दियो, त्यस पछाडि बाबुराम प्रधानमन्त्री हुँदा 4 लाख रुपियाँ भयो, फेरि अर्को साल घटाएर 2 लाखमै आयो।
हजुर हजुर हजुर। ए
र त्यस पछाडि पोहोर सालसम्म 5 लाख रुपियाँ हामीलाई 3 वर्ष, वर्षको एक वर्षको 5 लाख, हाम्रो 60 लाख रुपियाँ झन्डै झन्डै खर्च हुन्छ।
वर्षको कि महिनाको? एक वर्षको ए
अब 5 लाख रुपियाँ के र?
हजुर, के गर्नु त,
अनि त्यो पोहोर साल चाहिँ 5 लाख रुपियाँ आएको थियो, यो साल त पैसै दिएन हामीलाई, पैसा बिल्कुलै दिएन।
पैसै दिएन।
अनि हामीले प्रदेशलाई अब हामीले जहाँ प्रपोजल राखेका थियौँ त्यो संस्था पनि कता गयो कतै भएन।
ए हजुर
समाज कल्याण मन्त्रीज्यू पनि यहाँ आउनुभएको, हामीले 25औँ यो हाम्रो रजत महोत्सव पनि यहाँ मनाएका थियौँ, मन्त्रीज्यू पनि आउनुभएको थियो।
हजुर
अब के कारणले छुटाउनु भयो उहाँलाई त्यो कारण पनि थाहा छैन। अब प्रदेश सांसद हामीले गणेश दोलाल उहाँलाई पनि हामीलाई दिनु पर्यो, कमसेकम यत्रो जनताले पालेको छ, दिएको छ, कमसेकम सरकारले पनि केही दियो भनेदेखि त भनौँ न।
हजुर हजुर
अब मैले नि यहाँ 27 वर्ष काम गरेँ, म जस्तै 15 वर्ष 10 वर्ष काम गर्ने कर्मचारी पनि छन्।
हजुर।
अब हामीले त यहाँ दिनरात खटेर मेहनत गरेँ, हामी जाँदा के हुन्छ र हाम्रो हात होइन?
ए हो।
र हाम्रो तलब पनि यहाँ के पो छ र, एउटा सेवा नै भन्दा पनि हुन्छ, के पनि छैन।
हजुर
र कार्य समिति पनि एकदम निस्वार्थ रूपमा यहाँको कार्य समितिले कम्तीमा 7 देखि 10 वर्ष, म त सुरुदेखि नै छु, म एउटै कर्मचारी थिएँ, एउटै वृद्ध थियो यहाँ होइन।
हजुर हजुर। ए सुरुमा
त्यतिखेर सुरुमा फाउन्डर कर्मचारी भन्दा पनि हुन्छ मलाई होइन। अब 48 सालमा स्थापना भयो, 49 सालदेखि त्यतिखेर मलाई हेर्नको लागि म अर्को संस्थामा पनि महिला सम्बन्धी काम गर्थेँ। म यहाँ 500 रुपियाँमा मलाई मैले जागिर खाएको 48 सालमा, 49 सालमा, म 48 49 सालको पुस महिनामा म यहाँ आएको।
48 सालमा। हजुर
500 रुपियाँमा यसो हेर्ने, यो बन्दै थियो त्यतिखेर, बन्ने हेर्ने उ गरिदिने, यसको हिसाब किताब राखिदिने, म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने मलाई राखेको थियो।
हजुर।
त्यस पछाडि हरेक विघ्न बाधा आउँदै पन्छाउँदै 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 यो वृद्धाश्रम एउटा खडा भयो, आमाहरूको आँसु पुछ्ने एउटा घर भयो। र कार्य समिति पनि बहुतै निस्वार्थ रूपमा यहाँ अहिलेसम्म हेर्नु, अहिलेसम्म कचिकल छैन कि अरू संस्थाहरूमा कतिकल छ होला भनौँ न।
हजुर हजुर।
अब 27 वर्ष बित्नु भनेको त धेरै ठुलो कुरो।
धेरै ठुलो कुरा छ।
27 वर्षमा सम्म पनि एउटै फाउन्डर अध्यक्ष आउनु, एउटै फाउन्डर उपाध्यक्ष आउनु, एकदम मिलेरै नै एउटा टिमले यो संस्था कसैको पनि भावना नराम्रो छैन, यो संस्था बनाऊ, यो संस्था केही नै दिउँ भन्ने नै भावना छ।
हजुर हजुर हजुर
र धेरैजसो अनुदान अध्यक्षकै नामबाट पनि अनुदान पनि आएको छ र अरू कार्य समितिकोबाट पनि आएको छ। र कार्य समिति एक ढिक्का भएर नै अहिलेसम्म यो संस्था यहाँसम्म आउनमा सहयोग पुगेको छ। र अहिले फाउन्डरमा चाहिँ कार्य समितिमा 2 जना मात्रै हुनुहुन्छ।
हजुर।
अध्यक्ष अहिले 86 वर्षको हुनुभयो, उहाँ हुनुहुन्छ।
86 वर्ष।
उपाध्यक्ष पनि लगभग 72-73 वर्ष त भइसक्नुभयो उहाँ पनि, उहाँ हुनुहुन्छ।
ए
अर्को रत्नेश्वरी प्रधान हुनुहुन्छ, उहाँ पनि एकदम समाज सेवाप्रति पहिला महिला सम्बन्धी नै काम गर्नुभएको, उहाँले पनि पैसा आफ्नो पैसा पनि लगाउनुहुन्छ।
ए
यहाँ पऱ्यो भने एउटा कर्मचारीकै रूप जस्तो उहाँ पनि सेवा गर्नुहुन्छ। अध्यक्षको त अब यो शान्तिनगर नै को कुन क्षेत्रमा पुगेर यो बनाउनु भएन होला र उहाँका चप्पल चाहिँ समाजसेवा क्षेत्रैमा फाटेको छ।
ए ए
र यसरी नै एउटा मजबुत टिमले चाहिँ यो संस्था यहाँसम्म आएर स्थापना गरेर पहिला एकजना केसरी भन्ने श्रेष्ठ हामीले राख्यौँ वृद्ध, उहाँ चाहिँ दाताको एकदम पीडित मान्छे, हाम्रो यो उदयलाल श्रेष्ठज्यू, गौरीलाल श्रेष्ठ पनि महाप्रबन्धक हुनुहुन्थ्यो, उहाँको छोरा, उहाँको पनि ठुलो योगदान छ।
वृद्ध। हजुर। हजुर हजुर
उहाँले चाहिँ बुवाले 5 लाख जति खर्च गरेपछि बुवालाई त्यस्तै किसिमको बिराम लाग्यो कि पेटमा रहनुभयो, बाँकी 5 लाख रुपियाँ पुऱ्याएर आफ्नो पैसा उ गरेर पुऱ्याएर यो संस्था बनाउने काम उहाँले गरेर उहाँलाई नै कोषाध्यक्ष राख्यौँ हामीले।
हजुर हजुर।
अनि पहिला चिमनलाल श्रेष्ठ कोषाध्यक्ष हुनुहुन्थ्यो, फाउन्डर उहाँ, अनि उहाँलाई नै कोषाध्यक्ष राखेर सञ्चालन गर्दै लिएर आएपछि पहिला के थियो भन्नुहुन्छ, संस्थामा पैसा नहुँदा एउटा कार्य समितिले घरबाट चामल बोकेर ल्याउने, अर्को कार्य समितिले लुगा कपडा लिएर आउने, अर्को अनि हरेक मिटिङमा 100 रुपियाँ तिर्नु पर्थ्यो यहाँ आउँदा, कार्य समितिले 100 रुपियाँ तिर्नु पर्थ्यो कि हर मिटिङमा आउँदा।
तपाईँहरूले? हजुर। हजुरलाई गाह्रो हुन्थेन हजुरहरूलाई
अब त्यतिखेर त अब अलिक गाह्रै गाह्रै थियो, गाह्रै थियो भनौँ न।
पारिवारिकमा?
अब त्यतिखेर एउटा म कर्मचारी मात्रै थिएँ होइन, अब मैले पनि थोरै भनौँ न उसमा।
ए हजुर।
अनि आजीवन सदस्य जति बन्नुभएको थियो हाम्रो आजीवन सदस्यहरू अहिले लगभग 400 जति हुनुहुन्छ। र एउटा न्युजबाट, यो न्युजबाट पनि के अनुरोध गर्न चाहन्छु भने पहिला जति पनि बन्नुभएका आजीवन सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न। त्यतिखेर डाटा साटा बायोडाटा राख्ने यस्तो नागरिकता राख्ने थिएन, रसिद काटो दियो एउटा त्यो थियो होइन।
हजुर हजुर।
उहाँ नहुँदाखेरि कहिले कहिले कोरम नपुग्ने सम्भावना पनि हामीलाई रहन्छ कि कार्य के अरे यो आजीवन सदस्य अरू सदस्यहरू नहुँदाखेरि हामीलाई अलिक समस्या आउँछ।
ए ए।
त्यसले गर्दा अहिले हाम्रो गणनामा 400 जति छ र हामीले अहिले सबै सहयोगकै पैसाबाट, विभिन्न सहयोगको पैसाबाट 1 करोड 21 लाख रुपियाँ हामीले अक्षय कोषमा राखेका छौँ।
हजुर। अच्छा,
त्यसको वार्षिक हामीलाई चाहिँ 8 देखि 9 लाख रुपियाँ आम्दानी हुन्छ। अरू सबै नेपाली जनता एक साथ खाना खुवाउने, दाल चामल ल्याइदिने, सारा कुरा ल्याइदिने, के छ भनेर गरिदिने।
सबै नेपाली।
कहिले जिन्सी सामान चाहिँ धेरै नै आउँछ, नगदमा चाहिँ अलिकति कम हुन्छ, किनभने अब यत्रो 9-9 जना स्टाफ छ डाक्टरसहित होइन, 11 जना छ स्टाफ त, यिनीहरूलाई पनि पे गर्नु पऱ्यो।
हजुर हजुर। हजुर। ए 11 जना।
अब यिनीहरूको पनि त भविष्य त राखिदिनु पऱ्यो नि होइन।
पऱ्यो।
अब उनीहरूको जिन्दगी नै यहाँ गइसकेको छ। अब त्यसको लागि पनि संस्थाले अलि सोचि नै राखेको छ, त्यसको व्यवस्थापनको लागि कसरी जाने भन्दा अहिले त यो सामाजिक सुरक्षा कोष पनि आएको छ, त्यसमा पनि गर्ने कि भन्ने सोचाइ पनि छ होइन।
हजुर।
र यो शुद्ध पब्लिकबाट सञ्चालन छ, शुद्ध पब्लिकबाटै सञ्चालन छ र पब्लिकले अति माया गर्नुभएको छ।
शुद्ध पब्लिकबाट छ।
हामीलाई यो 5-7 वर्षदेखि यता चाहिँ भगवान्ले साथ दिनुभएको छ र पब्लिक नै हाम्रो देवी देवता हुन् र उहाँहरूले नै साथ दिएर चाहिँ हामीलाई यो संस्थालाई यहाँसम्म पुर्याउन, यी बुढाबुढीको आँसु पुस्न भनौँ, हामीलाई पनि 10-11 जना कर्मचारी एउटा रोजगारीको रूपमा चाहिँ पाएका छौँ।
हजुर। ए। हजुर। रोजगारको रूपमा चलाइरहनु भएको छ।
र यसरी पब्लिकले चाहिँ यो पालेको, मलाई त लाग्छ पब्लिकले पालेको नेपालको एउटा अरू पनि संस्था होलान्, मैले नजानेको होइन। लगभग अब भ्यालीभित्र 26वटा संस्था छ वृद्धाश्रम अहिले खोलेको होइन।
हजुर।
यो हाम्रो निसाय सेवा सदन चाहिँ सञ्चालनमा आएको चाहिँ नेपालकै दोस्रो हो मैले थाहा पाएको अनुसार।
दोस्रो। ए ए। अनि तपाईँको यो बाहिर विदेशीबाट पनि फन्ड आउने भन्ने हुन्छ नि सर?
विदेशीबाट चाहिँ यस्तो रहेछ, बच्चाहरूलाई दिँदो रहेछ, यो बुढाबुढीको लागि चाहिँ सरकारले नै व्यवस्था गर्दो रहेछ क्या विदेशमा चाहिँ।
हजुर। हजुर। ए ए।
अनि उनीहरूले त्यो कारणले गर्दाखेरि सरकारकै जिम्मेवारी हो, सरकारले नै व्यवस्थापन गर्छ भनेर अनुदान विदेशीले वृद्धहरूलाई दिँदो रहेनछ।
दिँदैन रे।
अनि बच्चाहरूको लागि चाहिँ आउँछ, बच्चाहरूलाई चाहिँ सहायता गर्छ।
ए ए। यहाँ बच्चाहरूको छैन।
र अनि एकजना चाहिँ विदेशीले हामीलाई चाहिँ सहायता गर्नुभएको थियो, उहाँ 13 वर्ष नेपालमा बस्नुभएको, रेगिना मुलर एन्ड कार्ल मुलर भन्ने हुनुहुन्थ्यो। हामीले चाहिँ त्यतिखेर अहिले पनि समाज कल्याण परिषदमा स्वीकृति नलिई विदेशी पैसा लिन पाइँदैन, स्वीकृति लिएरै 10 लाख रुपियाँ हामीलाई एकमुष्ट कोष र अनि वर्षको 1-1 लाख रुपियाँ हामीलाई पठाइदिनुहुन्थ्यो।
हजुर।
अहिले उहाँ वृद्ध भएर बेडमै हुनुहुन्छ, उहाँलाई पठाउनु छोडेको 2 वर्ष जति लगभग भयो।
ए हजुर।
र यसरी विदेशीले गरेको सहायता भनेको त्यो। र अहिले वृद्ध सम्बन्धी रिसर्च गर्न र अध्ययन गर्न चाहिँ धेरै विदेशीहरू पनि यहाँ आउँछन्। अनि एउटा विदेशी चाहिँ यहाँ आएर हामीलाई यो उडुसले खतम पारेको थियो कि, उडुस लागेर वृद्धहरू सुत्न नसक्ने अवस्था भइगएको थियो।
हजुर। ए।
एउटा डोटी भन्ने डेनमार्कको डोटी भन्ने विदेशी उहाँ आउनुभयो, यो उडुसलाई म खत्तम गरेरै छोड्छु भन्नुभयो, खत्तमै गर्नु पनि भयो उहाँले।
हजुर।
उहाँलाई पनि यो टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु होइन, हजुरको टेलिभिजन मार्फत।
हजुर।
र यसरी नेपालीहरूको माया प्रेम र तपाईँहरू जस्तै मिडियाकर्मीहरू पनि आउनुहुन्छ र प्रचार चाहिँ हुन्छ, यो संस्थाको प्रचार हुन्छ होइन।
हजुर।
अब आमाहरूलाई एउटा वृद्धलाई उपचार गर्न जाँदाखेरि धेरै पैसा खर्च हुन्छ, लगभग हामीले 3 लाखसम्म 4 लाखसम्म एउटा वृद्धलाई खर्च गरेका छौँ।
हजुर। हजुर। अनि हजुरलाई यो सर के हस्पिटलहरूले दिँदैन पैसा लाइक यो?
हस्पिटलहरूले चाहिँ अब यो एउटा भन्दा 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 एउटा बेडको 25% गरेको 25% छुट दिने हुन्छ, त्योभन्दा विकल्प हुँदैन।
सरकारमा केही नियमहरू छैन सर?
अनि सरकारले नियम बनाएर त्यो जेरियाट्रिक वार्ड भनेर खोलेको छ, त्यो कहाँ छ त्यो थाहा छैन हामीलाई होइन। अब खोलेर त्यो खोज्दा खोज्दै बिरामी मरिसक्छ।
हजुर। ए।
अब वृद्धको केस अचानक हुन्छ, तुरुन्त लानुपर्ने हुन्छ, तुरुन्त उपचार गर्नुपर्ने हुन्छ। र उपचार कोषमा अहिले लगभग हाम्रो हजुरलाई चाहिँ समस्या छ, के गरोस् बिचरा त्यो छोरीले। म छोरीको आउने बित्तिकै मलाई भित्रबाटै नै, हुन त मेरा पनि दुईटी छोरी मात्रै छन् होइन, छोरी भन्ने बित्तिकै भित्रबाट म मेरो हृदय पग्लिएर आउँछ होइन।
हजुर।
उनीहरूलाई व्यवस्था छ क्या, त्यो आमाको लागि रात दिन छोरीहरू रुन्छ, नपाल्ने होइन।
हजुर।
अब उहाँ बिहा गरेर हेटौँडा जानुभयो, आमा हुनुहुन्छ चाहिँ के अरे उता वीरगन्जतिर भने अथवा उता पश्चिम आछामतिर हुनुहुन्छ भने भनेको समयमा त पुग्न सक्नुहुन्न नि त। आमा छटपटाइराखेको हुन्छ, छोरी पनि छटपटाइराखेको हुन्छ। अब त्यस्तो अवस्थामा त छोरीले लिएरै आउनुपर्ने अवस्था पनि हुन्छ। राम्रो ठाउँ पाउनुभयो भने त्यस्ता छोरीहरूको पनि त आँसु पुस्यो नि होइन।
खुसी।
उनीहरू आउँछन्, माइती घर हुन्छ वृद्धाश्रम पनि आउँछन्, भेट्छन् आमाहरूलाई, जान्छन्। छोरीहरूलाई व्यवस्था छ र आमाहरूलाई पनि सन्देश दिन्छ, कमसेकम छोरीले लान्छु भने गइदिनुहोस् कि, त्यो छोरीलाई पनि मन नदुखाइदिनुहोस्, नरहिदिनुहोस् भन्छु म। अब त्यहाँ त सासु ससुरा पनि छन्, अरू पनि छन्, अब श्रीमानको पनि बसमै बस्नुपर्छ। अहिलेसम्म नारी स्वतन्त्रता भनेको त्यत्रो आएको जस्तो म देख्दिनँ अझै पनि होइन। तर ती लाने ज्वाइँले पनि बुझिदिनुहोस् छोरीको कथा व्यथा। आफ्नो आमा र सासूलाई समान रूपमा पालिदिनु भयो भने त्यस्तै छोरी बिहे गर्नुभएको छ भने तिनीहरूलाई पनि हेर्ने व्यवस्था गरिदिनुहोस् भन्ने एउटा सन्देश दिन्छ। र अर्को कुरो, कोही नै छैन भने त त्यसको त बाध्यता नै छ वृद्धाश्रममा आउनको लागि। त्यस्ता व्यक्तिको लागि सरकारले व्यवस्थापन यस्ता चलेका संस्थाहरू मार्फत कोअर्डिनेसन गरेर बदमास गरेको छ भने त्यस्ता संस्थालाई बन्द गर्नुहोस्, राम्रो काम गरेको छ भने प्रोत्साहन गरेर त्यसलाई चाहिँ के भने बजेट केही दिनुहोस्। जनताको मात्रै भरमा चाहिँ नछोड्नुहोस्। जनताले पनि कति गरोस्, कस कसलाई गरोस्, बाललाई गरोस् कि वृद्धलाई गरोस् कि बाटा पुइनीलाई गरोस् कि कति गरोस्, कर तिरोस् कि सरकारको, गर्ने त जनतै हो।
सरकारी वृद्धाश्रम पनि कर तिर्नुपर्छ?
यहाँको अहिले हामीलाई चाहिँ आयकर चाहिँ यहाँ छुट छ, मतलब कसैले दाताले सहयोग दिएको पैसाको कर चाहिँ लाग्दैन, अरू ट्याक्स चाहिँ तिर्नुपर्छ।
हजुर। हजुर। ए।
चाहिँ ब्याङ्कमा राख्यौँ भने ब्याङ्कको चाहिँ कर तिर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब हामी बालमै बस्यौँ, अब यो त हाम्रो आफ्नै घर भएको हुनाले पर्ने, बालमा बस्यौँ भने बाल कर तिर्नुपर्ने हुन्छ, त्यो कर तिर्नुपर्ने हुन्छ। त्यो आम्दानी कर चाहिँ हामीलाई छुट सरकारले दिएको छ।
ए, ठिकै छ सर, हजुरको सानो र छोटो मिठो समयको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम पनि आउने अपेक्षा गर्दछु होइन।
धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद। बहिनीको शुभ नाम मैले थाहा पाइनँ, दीपिका सापकोटाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो नाम दीपिका सापकोटा।
यति मेरा दुई शब्द आमाहरूको पीडा र नेपाली जनताहरूले गरेको सहायता र हामी नेपाली बलियो छौँ र सरकारलाई राज्यलाई दिएको सुझाव र वृद्धहरू कसरी दुःख पाएका छन् भन्ने मौका मैले यस टेलिभिजन मार्फत पाएकोमा म पनि खुसी छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सर।
धन्यवाद।